འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་གཟུགས། བསྟན་ཅིང་སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས་ཤིག། དང་མ་ར་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་དུ་མ་ཐེག་པ། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
ལགས་སོ་རྒན་ལགས།
ལགས་སོ།
हो, ལགས་སོ। अब हाम्रो यो अस्ति मैले हाम्रो क्लासको यो फादम्पा साङ्गेको जीवनी है तपाईँहरूलाई सुनाउने क्रममा थियो र अस्ति चाहिँ मैले तपाईँहरूलाई फादम्पा साङ्गेको जीवनी आधा सुनाएको थिएँ र आज चाहिँ अब त्यो बाँकी रहेको आधा चाहिँ म तपाईँहरूलाई सुनाउने छु। हो या हो है, पेज नम्बर 14-15मा है, यहाँ भन्नुभएको छ, एक दिन गुरुले वस्त्रले शिर छोपेर बसिरहनु भएको देखेपछि चेलाहरूले गुरुज्यू हजुरलाई सन्चो भएन कि भनी सोधे। उहाँले उत्तर दिनुभयो, म तुषिता देवलोकमा आर्य मैत्री बुद्धसँग धर्म संवाद र पोताला भुवनमा आर्य अवलोकितेश्वरका दर्शनमा गएको थिएँ, लागि गएको थिएँ भन्नुभएको छ। अब त्यस्तो भयङ्कर गुरु हो नि उहाँ त है। के हो, तुषिता देवलोकमा मैत्री बुद्धसँग धर्म संवाद गर्न जान सक्ने, पोताला भुवनमा आर्य अवलोकितेश्वर चन्द्रसिंहको ठाउँमा चाहिँ के हो, धर्म देशना सुन्न जान सक्ने हो। त्यस्तो हो, त्यस्तो खालको गुरु रहेछ नि त है। अनि अरू चाहिँ अब अचम्मित कुरा के छ भन्दाखेरि कल्देङ्गी लोमा नमला दाम्बे नाखा मेन्डावा नाचो नावाले फल्चे राङराङकी न्यामसो न्योसे ढोवा मातो योङला माटाक धम्बानी मेमो लाङ्गी लो नि मेलो मेमो छाइ बर्दु लो 21 ला दिङरी राङदो सुक्ने मिरिक मिचिक नाचो के दोन जनि डुबे साङसु चुदे मिन्डोल डोर्बा जे दोष। फादम्पा साङ्गेले चाहिँ अब प्राणीहरूलाई व्यक्तित्वहरूलाई उपदेश दिनु हुँदाखेरि फरक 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 पाँचजना मान्छे चाहिँ उहाँसँग ज्ञान शिक्षा लिन आयो भने पाँचैजनाले फरक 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 उपदेशहरू दिनुहुन्थ्यो कि। किन भन्दाखेरि त्यो मान्छेको क्षमता कस्तो छ, त्यो मान्छेको पुण्य कस्तो छ, त्यो हेरेर चाहिँ उहाँले त्यस्तो खालको फरक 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 उपदेश दिनुहुने अरे। हो, त्यस्तो खालको चाहिँ अचम्मित गुरु हो नि त। अब अहिले त म तपाईँहरू सबैलाई एउटै उपदेश फादम्पा साङ्गेको अब उपदेश जीवनी सुनाइरहेको छु नि त। उहाँ भएको भए एक एकजनाले फरक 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 दिनुहुन्थ्यो अरे कि। त्यस्तो खालको चाहिँ अब ज्ञान भएको उहाँसँग है। रेगा वाङगुर सोक माझे पाला थुक्टे दु ngोटे सामो नावा माङबो योबे कुङ्गे धम्बाला सुबास। अब को कोही चाहिँ वाङ नदिकन, को कोही व्यक्तिहरूलाई चाहिँ वाङ नदिकन अनि फादम्पा साङ्गेको दर्शन पाउने बित्तिकै एकदमै गम्भीरको शिक्षाहरू दिनुहुन्थ्यो अरे कि। त्यो दिनुहुँदाखेरि उहाँको अब एकदम नजिकको चेला कुङ्गाले चाहिँ फादम्पा साङ्गेलाई चाहिँ सोध्यो अरे। के भनेर सोध्यो भन्दाखेरि ङाक धम्बा दि वाङ दा छिलप माझे ग्याङ धमङाक धप्दु तुबा लाक्सम सुबेस। के भनेर भन्दाखेरि यो वज्रयानको उपदेशहरू वाङ र झिलप नगरेर पनि सुनाउन मिल्छ भनेर सोध्नु हुँदाखेरि फादम्पा साङ्गेले के भन्नुभयो भन्दाखेरि धम्बे स्याल्ने माजाङबे लम्दु सिङता मिडोस। के हो, नसिकेको बाटोमा चाहिँ रथ जाँदैन अरे, क्याक्याको युर्बे छु मिठो। अब बाङ्गो टिङ्गो बाटोमा चाहिँ पानी जाँदैन अरे है। न्योक्पा चिङ्गी छुला सुन्ने मिछस्, फोहोर पानीमा चाहिँ प्रतिबिम्ब आउँदैन अरे। जा मासिक लाछा मिगो ग्यु माताम हेर्दै मिछे भइन्छ। अब आफ्नो चित्त शुद्ध भएन भने के हुन्छ, ज्ञानको उदय हुँदैन भनेर भन्नुभएको चाहिँ। छे ङामे ཁྱོད་ཉམས་ན་ཨ་ཙཱརྱ་ཁོ་གདམས་ངག་གར་ཐོད་དུ་བསྡད་ཀྱིན་འདུག་སྙམ་སམ། ངས་ནི་གང་ཟག་གི་རིགས་ལྟ་ཞེས་པའི་ཡུལ་དང་མཐུན་པའི་གདམས་པ་འདེབས་པ་ཡིན། तिम्रो विचारमा चाहिँ अनि आचार्य मैले चाहिँ उपदेशहरू जे पाए त्यो दिइरहेको छ जस्तो लाग्छ होला है।
म चाहिँ के हो, मानिसहरूको स्वभाव बुझ्न सक्छु रे, मानिस को मानिस कस्तो खालको भनेर म बुझ्न सक्छु। त्यही कारण चाहिँ उहाँहरूलाई अनुकूल हुने खालको उपदेशहरू दिएको छु भन्नुभएको छ। ཚེ་སྔ་མའི་ལས་ཅན བྱིན་རླབས་ཀྱི རྒྱུད་སྦྱངས་ཟིན་པ་ཡང་མང་པོ་ཡོད། ལས་དང་པོའི་རྒྱུད་མ་སྨིན་པ་ཡང་མང་भन्नुभएको छ। पहिलाको जुनीमा चित्त शुद्ध गरेर धेरै धर्म साधना गरेर आफ्नो चित्त शुद्ध भइसकेको व्यक्तित्वहरू पनि छ र चित्त शुद्ध नभएको भर्खरको बालक पृथकजनहरू पनि छ भनेर भन्नुभएको रहेछ है उहाँले। ཐོས་པ་ཆེ་བའི རྒྱུད་གྲོལ་བ་ལ་ཕན་ན པཎྜི་ཏ་འཁོར་བར མི་འཁྱམས་ཏེ। अब धर्म प्रवचन सुनेकोले मात्रै पनि ऊ के भन्छ, उद्धार हुने भए त, मुक्ति पाउने भए त पण्डितहरू कहिले पनि यो भावसागरमा चाहिँ भौतारिँदैन भन्नुभएको रहेछ है। ཚེ་འདི་འབའ་ཞིག་ལ་མ་བལྟས་པ་ཚོ་ཡང་ཆོས་པའི་གཟུགས་བརྙན་ཡིན भन्नुभएको छ। यो जुनीको लागि मात्रै सोचेर हिँड्नेहरू पनि के हो, धर्म साधकको चाहिँ प्रतिबिम्ब हो भन्नुभएको छ है। यो जुनीको लागि मात्रै सोच्नेहरू के हो, धर्म साधकको प्रतिबिम्ब मात्रै हो रे। ཐོས་པའི་སྒྲོ་འདོགས་ཆོད་ནས་འོང་བ་རིགས་པ་ལ་ཞུས་པས། त्यसपछि फेरि कुङ्गाले के सोध्नुभयो भन्दाखेरि सुनेकोले चाहिँ अनि धर्मको स्वभावप्रतिको चाहिँ हाम्रो के हो, हाम्रो आशंकाहरू चिटफार हुन्छ नि भनेर भन्नुहुँदाखेरि चाहिँ अनि फादम्पा साङ्गेले के भन्नुभयो, ནོར་བུ ཆུ་མ་འཐུང་བར ངོམས་པའི་དོན་བྱེད་མི་ནུས। पानी नपिएसम्म के हो, हाम्रो तिर्खा मेट्दैन अरे है। ནོར་བུ་ཡོན་ཏན་ཐོས་པ་ཙམ་གྱིས་དགོས་དོན་མི་འབྱུང। मणिको चाहिँ गुण थाहा पाएकोले मात्रै पनि, सुनेकोले मात्रै के हो, आफ्नो इच्छा कामना पुरा हुँदैन अरे। ཆོས་ཤེས་པ་ཙམ་གྱིས་རྒྱུད་ལ་མི་སྐྱེ। धर्म जानेकोले मात्रै के हो, चित्तमा चाहिँ उत्पन्न हुँदैन अरे। ཆུ་འཐུང་དགོས, पानी पिउनुपर्छ, मणि लिनुपर्छ र धर्म पनि आफ्नो व्यवहारसँग उतारेर चाहिँ, व्यवहारमा उतारेर चाहिँ अनि साधना गर्नुपर्छ भन्ने खालको यस्तो उपदेशहरू दिनुभयो चाहिँ हो। ཀུན་དགའ་ཆོས་ཤེས་པ་ལ་མ་ཐུག་སྒྲུབ་མཁན་ལ་ཐུག་པ་ཡིན। अब अरू पनि उपदेश के भन्नुभयो, कुङ्गा भनेर बोलाएर चाहिँ धर्म भनेको चाहिँ जानेर मात्रै हुँदैन अरे कि, साधना गरेर चाहिँ त्यसको स्वभावलाई बुझ्नु चिन्नुपर्छ अरे। སྙིང་ནས་ཉམས་སུ་ལེན་ན་མི་ཤེས་པ་མེད। मन तनबाट साधना गर्यो भने के हो, नजान्ने केही पनि छैन अरे। མ་མཐའ་ཡི་གེ་དྲུག་པ་བགྲང་མི་ཤེས་པ་ག་ན་ཡོད। कम्तीमा पनि यो चेनरेसिगको मन्त्र षडाक्षर ओम मणि पद्मे हुँ नजान्ने मान्छे कहाँ छ र, को छ र भन्नुहुन्छ। ངེས་ཤེས་སྐྱེས་ན ཉམས་སུ་ལེན་པ་ལ་ཚིག་གཅིག་ལས་ཆོག। भित्रबाट विश्वास भयो भने अनि साधना गर्नको लागि एउटा शब्द पनि काफी छ अरे कि, धेरै शब्दहरू जानिरहनुपर्छ भन्ने पनि छैन अरे। ཐོས་པ་ཆེ་བས་ལྟ་སྒོམ་རྒྱུད་ལ་སྐྱེ་བར་མ་ངེས। सुनेको मात्रै बढी भएर एकदम श्रवणको ज्ञान मात्रै धेरै भयो भने र के भन्छ, दृष्टि र भावना चाहिँ, भावनाको प्रज्ञा चाहिँ चित्तमा उत्पत्ति हुन्छ भन्ने छैन भन्नुभएको छ है। अब उहाँले धेरै उपदेशहरू दिनुभएको छ है। त्यो सबै अब यहाँ अब तपाईँहरूलाई सुनाउनलाई धेरै टाइम लाग्छ, त्यही कारण म छोटो छोटोमा सुनाइरहेको छु। དམ་པའི་ཞལ་ནས། अरू पनि फादम्पा साङ्गेले के उपदेश दिनुभयो भन्दाखेरि, ཀུན་དགའ་དེ་འདྲ་རིགས་ལ་ཟད་པ་མེད་པ། ཁྱོད་ཚེ་ཕྱི་མ་ལ་མི་འཚེར། ཚེ་འདི་རང་ལ་སྐྱིད་པར་མངོན་ཤེས་ཏེ་བྱེད་མི་ནུས། འཆི་བ་ཆེད་དུ་སྒོམ་མི་འཚལ། འཆི་ངེས་པར་ཀུན་ལ་ཆ་ཡོད་དེ་མི་འཚེར भन्नुभएको छ है। कुङ्गालाई दिएको उपदेश, तर हामी सबैलाई दिनुभएको छ उहाँ। कुङ्गा དེ་འདྲ་རིགས་ལ་ཟད་པ་མེད་པ། ཁྱོད་ཚེ་ཕྱི་མ་ལ་མི་འཚེར। धर्म भनेको अर्को जुनीमा खोजेर हुँदैन रे। यो जुनीमा सुख शान्ति मात्रै खोज्यो भने हामीले के हो, धर्म साधना गर्न सक्दैन अरे। འཆི་བ་ཆེད་དུ་སྒོམ་མི་འཚལ। अनि हामी चाहिँ के गर्छ, ओ मर्नुपर्छ भन्ने सोच लिएर चाहिँ ध्यान गर्दैन अरे। འཆི་ངེས་པར་ཀུན་ལ་ཆ་ཡོད་དེ་དེ་མི་འཚེར। मर्नुपर्छ भनेर सबैलाई थाहा पाए तापनि मरणबाट चाहिँ कोही पनि डराउँदैन अरे। ངན་སོང་གི་दुःखलाई རྒྱུས་མེད་པ་མིན। अब दुर्गतिको दुःखको बारेमा हामीले नबुझेको पनि होइन अरे, हामीलाई अनुभव नभएको पनि होइन अरे। དངོས་སུ་མཐོང་བཞིན་དུ་མི་འཇིགས। साक्षात् यही आँखाले नर्कलोक, पशुलोक, प्रेतलोकको दुःखहरू देख्दा देख्दै पनि के हो, डर लाग्दैन अरे हामीलाई। त्यस्तो खालको चाहिँ हामी कठोर भइसक्यो अरे। ཁྱིམ་བདག་གི་མཐའ་दुःख་རུ་འདུག་པ་ཀུན་གྱིས་གོ་སྟེ་རང་གཅིག་པུར་སྡོད་མི་ནུས। के हो, हामीले अब घर परिवार, जहान परिवार होइन, हो, के भन्छ, श्रीमान श्रीमती, यो भनेको एउटा दुःख हो अरे कि है। एउटा के भन्छ, सम्बन्धमा जोड्नु भनेको पनि खास दुःख हो नि त। त्यो दुःख हो भनेर सबैलाई थाहा छ अरे कि, तर पनि एक्लै बस्न सक्दैन अरे, हामीलाई साथी नै चाहिन्छ है। यहाँ भनेको छ नि त, खिमथाप के था दुःखहरू दुःख बेस। विवाह गरे पनि एउटा सम्बन्धमा बाँधे पनि त्यसको अन्तमा के हो, हामी दुःख नै हुन्छ नि त। सबैलाई थाहा छ अरे कि, तर पनि एक्लै बस्न सक्दैन अरे, साथी नै चाहिन्छ अरे है। यो चाहिँ सक्न लुइपट्टि चेरे थोया सेर्ने दुपे मिठुल्स। अब धन सम्पत्ति जम्मा गरेर हो यो सबै एक दिन छोडेर जानुपर्छ, सबै छोडेर जान्छ भनेर यो आँखाले साक्षात् देख्दा देख्दै पनि के हो, लोभ लालचको गाँठोले कहिले पनि हामी, लोभ लालचको गाँठो चाहिँ हामी कहिले पनि फुकाउँदैन रे। अझै पनि लोभ लालच गरिरहेको हुन्छ। ङेडुङ दाङ छाक्युङ क्याङबाला गुवा मेवङबर दुधे सेम्बा मिथोङ्स। ङेडुङ दाङ छाक्युक क्याङबाला गुवा मेवङबर दुधे सेम्बा मिथोङ्स। अब आफ्नो नजिकको मान्छे भयो भने, छे भयो भने, होइन, जति राम्रो गरे पनि उल्टै हामीलाई नराम्रो सोच्छ नि अहिलेको समयमा। जति पालन पोषण बालबच्चा भनेर जति माया गर्यो उतै नराम्रो सोच्छ हामीलाई, होइन, हाम्रो गुण बुझ्दैन। त्यस्तो थाहा पाए पाए पनि उनीहरूप्रतिको आसक्त हामीले छोड्न सक्दैन अरे। हो त्यस्तो। छेतिङ नि मिजा न्याम्बा दा होङ बे ठिम खाना यस भित्रबाट धर्म गर्न पाउँदैन भन्ने नियम कानुन कहाँ छ र, होइन? मिसी च्यामाली लासे थाम्जे देगा डावे शिक्षाला सोमाइन सबै के हो, जानी जानी आगोमा हाम फालेको जस्तो जानी जानी दुःखमा चाहिँ डुबेर अल्झेर बसिरहेको छ भनेर चाहिँ उपदेश दिनुभएको रहेछ है। हो, त्यस्तो अब धेरै उपदेशहरू छ। अनि त्यसपछि फेरि अब कुङ्गाले, कुङ्गा भनेको चाहिँ के हो, फादम्पा साङ्गेको सबैभन्दा नजिकको चेला है। कुङ्गाले चाहिँ फेरि सोध्नु भएछ फादम्पा साङ्गेलाई, के सोध्यो भन्दाखेरि धम्बाला छे श्यामाजिक जेना छितर गी सुबेस, साँच्चैको धर्म साधना गर्यो भने, सम्यक धर्म साधना गर्यो भने, एउटा विशुद्ध धर्मको साधना गर्यो भने चाहिँ कसरी साधना गर्ने त भनेर सोध्नु हुँदाखेरि फादम्पा साङ्गेले के भन्नुभएको छ, छेदी ल्वे थोङ छिमे सेदोय पोङ राङ्ग्युला सेठेल दे तागोम लेङ्गे दु होङ्गी सुङ्स। यो जुनीप्रतिको आसक्त त्याग अरे, यो जुनी यो जुनी यो जुनीको लागि भनेर दौडिन नगर, यो जुनीप्रतिको आसक्त त्याग है। र पछि जुनीको लागि पनि धेरै लोभ लालच नगर, पछिको लागि पनि धेरै लोभ लालच नगर। त्यसरी चाहिँ सिद्धिलाई सेम्बा थोङ भनेर यो जुनीप्रतिको आसक्त त्यागेर धर्म साधना गर भनेर छ नि त है। त्यसपछि एक दिन चाहिँ फादम्पा साङ्गेको चाहिँ एउटा जजमान रहेछ, एकजना जिन्दाक। एकजना जिन्दाकले चाहिँ उसको नाम चाहिँ के हो, पल्टाक भन्ने एउटा जिन्दा रहेछ नि फादम्पा साङ्गेको। त्यो पल्टाकले चाहिँ के भन्नुभयो रहेछ भन्दाखेरि धम्पाङ्गी हाचाङ छेदेश, गुरु तपाईँ त एकदम महान हुनुहुन्छ भनेर भनेको छ नि त। धम्बे खोर्की लाङखोरवा दि कुन ग्याङ साङ्गे हिन सम्बाले मिदा, तपाईँको वरिपरिको त सबै बुद्ध होला है। तपाईँको वरिपरिको वस्तु बाबुदेखि लिएर तपाईँको वरिपरिको होइन चेलादेखि लिएर तपाईँको वरिपरि जो जो व्यक्तिहरू प्राणीहरू छ त्यो सबै के हो बुद्धत्व प्राप्ति गर्छ, बुद्ध होला भनेर चाहिँ भनेको छ। तपाईँ त एकदमै सर्वश्रेष्ठ हुनुहुन्छ, तपाईँको वरिपरिको सबैजना बुद्ध होला भनेर भन्दाखेरि फादम्पा साङ्गेले के भन्नुभएको छ, होर्चे होर्चे भनेको छ। होर्चे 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 भनेको त अब हामी तामाङ यो कहाँनिरको भन्छ, हामी मनाङ्गीहरूले पनि होर्चे होर्चे भन्छ नि त। धन्यवाद धन्यवाद भनेको रहेछ नि, यो पुरानो शब्द रहेछ नि त। होर्चे होर्चे नाङ्वा थपा भनेछ, होर्चे होर्चे धन्यवाद धन्यवाद, तपाईँको आवाज कस्तो शुद्ध हो भनेछ है। साङ्गे चम्दु थोङ थोङजना झिलप त्यहाँ साङ्गे चम्दु हुँ। बुद्ध जतिको देख्न सक्यो भने आशीर्वाद पनि बुद्ध जतिकै पाउँछ र के। त्यो हो नि त। गुरुलाई बुद्ध देख्न सक्यो भने आशीर्वाद पनि बुद्धकै पाउने भयो। गुरुलाई एउटा साधारण व्यक्ति देख्यो भने त्यो अनुसारको आशीर्वाद पाउने भयो। हो, त्यो भन्नुभयो रहेछ नि त है फादम्पा साङ्गेले। हो, अब यो धेरै छ, म तपाईँलाई छोटो छोटो सुनाइरहेको छु। अब त्यसपछि एक दिन चाहिँ फादम्पा साङ्गे टिबेटबाट चाहिँ अहिले यो मन, अहिले यो भारतको उता के भन्छ भुटानको छेउतिर पर्छ होला, मन तावाङ भन्ने ठाउँ छ। मन मन मम्बा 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 भन्छ नि हामीले, के भन्छ नेपालीबाट त्यो ठाउँको नाम थाहा भएन है। अब हामीले चाहिँ मम्बा मम्बा भन्छ। त्यहाँको साथीहरू धेरै थियो म गुम्बामा हुँदाखेरि। त्यो ठाउँमा चाहिँ एउटा तीर्थ छ, ढोङ्खेर वाराक्योङ भनेको खान्डोहरूको तीर्थ हो। त्यो तीर्थमा चाहिँ फादम्पा साङ्गे चाहिँ टिबेटबाट पाल्नु भयो रहेछ कि। टिबेटबाट पाल्नु हुँदाखेरि चाहिँ उसको चेला अघि भने नि कुङ्गालाई चाहिँ अब बारीहरू बोकाएर उहाँहरू त्यसरी पाल्नु भयो रहेछ। अब त्यो तीर्थ चाहिँ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ सधैँ खान्डो डाकिनीहरू चाहिँ आकाशको बादल थुप्रेको जस्तो थुप्रिन्छ अरे त्यो ठाउँमा चाहिँ। त्यस्तो चाहिँ पवित्र ठाउँ रहेछ। त्यसपछि कुङ्गा चाहिँ बारी बोकाएछ उसको चेलालाई। फादम्पा साङ्गे त अब शक्ति भएको, ऋद्धि भएको, कहिले उहाँलाई भेटाउन सकेन अरे कि। फादम्पा साङ्गे त अब शक्तिले कहाँ कहाँ पुग्ने होइन। अनि भेटाउन नसकेपछि एउटा ठुलो जङ्गलमा पुगेर त्यो गाउँको होइन, मनयुलको, मन तावाङको चाहिँ ठुलो जङ्गलमा पुग्दाखेरि अब कुङ्गालाई एकदम भारी भारी पनि गरुङ लाग्यो, घना जङ्गल झङ्गलमा पनि डर लाग्यो अरे होइन। हो, त्यसरी डर लागेर एकदमै भारी पनि भोग्न नसक्ने गरुङ, त्यही माथि जङ्गलमा फेरि के भन्छ बाघहरू चितुवाहरूको पनि डर। त्यस्तो भएपछि फेरि उसले चाहिँ के गर्यो, अब केही नभएपछि एकदम डर लागेपछि एकदम थाकेको पनि बारी पनि गरुङ भएको, जङ्गलको जनावर बाघ चितुवाहरूबाट पनि डर लाग्यो। त्यो डर लागेपछि अनि कुङ्गाले चाहिँ धम्बाखे धम्बाखे भनेर फादम्पा साङ्गेलाई चाहिँ पुकारे अरे कि। पुकार्ने बित्तिकै गुरु एक क्षणमै अगाडि आइपुग्यो अरे। अनि भारी बोक्न सक्यो भनेर सोधेर, भारी बोक्न गाह्रो भयो भनेर सोधेर कि, भारी बोक्न गाह्रो भयो भनेर सोधेर, अनि तिमीले जनावर जङ्गली जनावरहरूलाई डर लागेको हो भनेर सोध्यो अरे कि कुङ्गालाई। अनि कुङ्गाले हो भनेर भन्यो अरे। भारी पनि एकदम गरुङ भयो, मलाई थाक्न पनि थाक्यो, यहाँ जङ्गली जनावरहरूलाई पनि डर लाग्यो भन्दाखेरि ओ त्यसो भए यसो गरौँ भनेर कि उहाँले, ओ त्यसो भए यसो गरौँ भनेर चाहिँ यस्तो हेरेर कि यस्तो जङ्गलमा हेरेर के भन्नुभयो भन्दाखेरि बेटा बेटा जा जा भन्नु पऱ्यो कि, बेटा बेटा जा जा। त्यो भन्ने बित्तिकै दुईवटा बाघ अगाडि आइपुग्यो अरे कि। अनि त्यसपछि एउटा बाघलाई चाहिँ अनि कुङ्गा उसको चेलाको चाहिँ बारी बोकाएछ। अनि अर्कोमा चाहिँ तिमी चढ भनेर भनेर कि कुङ्गाले, तिमी चढ, अब यो बाघ एउटामा चाहिँ बारी बोकाइदियो फादम्पा साङ्गेले अर्को एउटा बाघलाई चाहिँ, अर्को बाघलाई चाहिँ तिमी चढ भनेर भन्दाखेरि अनि कुङ्गा त अब डर लागेर चढ्न सकेन रहेछ नि, चढ्न सक्दैन म डर लाग्छ भन्दाखेरि त्यसपछि फादम्पा साङ्गे आफै चढेर पाल्नु भयो अरे कि। त्यस्तो खालको शक्तिशाली रहेछ नि त। अनि त्यसपछि त्यो ठाउँमा पुगेपछि अनि कुङ्गा फादम्पा साङ्गेको अब त्यो चेला चाहिँ त्यो तीर्थको आशीर्वादले धेरै सिद्धि रिद्धिहरू प्राप्त गरेको चाहिँ इतिहास रहेछ है। हो, त्यस्तो भयङ्कर अब एकदम शक्तिशाली गुरु हो नि त उहाँ त। अब फेरि मिलारेपा र फादम्पा साङ्गे गुरु भेटेको रहेछ एक समयमा है, उहाँहरू भेट्नुभएको रहेछ। अब कसरी भेट्यो हो भन्दाखेरि अब फादम्पा साङ्गे त अब इन्डियाबाट टिबेटमा पाल्नु भएपछि टिबेटको जताततै उहाँ चाहिँ अब धेरै फेमस हुन थाल्यो नि त। त्यो बेलामा मिलारेपा पनि तपस्या गर्दै हुनुहुन्थ्यो रहेछ नि त टिबेटमा। अनि त्यो समयमा चाहिँ याङ कप सिक जेजुन, अब यहाँ यो किताब यो फादम्पा साङ्गेको यो जीवनी लामो विस्तृत विस्तृत जीवनीभित्र लेखेको छ है। याङ कप सिक जेजुन मिलारेपा दिनी न्यानाङ ठोफुना सुक्दु नामसिक थोराङ्गी छे खान्डोमा सेङ्गे थोङबा चेन ngonsum du chene Milarepa थोङ लाला ग्यागर की दम्बा साङ्गे चोनसेन दुग्द ख्यो ज्याल्दो मिडोहम सेर जुङवाला चेजोन की थोगोङला मादेवे ठोदोक चे गोए मिन्दुक ते खोङ टुप्तो बेम्बे जलवाला क्योन मे न्याम लुङथुन चिक सुङदे न्यानाङ थोङ लाला चोम्बेस। एक दिन चाहिँ मिलारेपा साधना गर्दै योगी अब महायोगी मिलारेपा साधना गर्दै बसेको बेलामा चाहिँ उहाँ चाहिँ न्यानाङ ठोफुक भन्ने ठाउँमा, टिबेटको न्यानाङ ठोफुक भन्ने ठाउँमा साधना गर्दै बसेको बेलामा चाहिँ बिहानै सबेरै अनि हामीले खान्डोमा सँगै धोम्बाजी हुन्छ नि, ढाकिनी सिंहमुख साक्षात् पाल्नुभयो र के भन्नुभयो भन्दाखेरि ओइ मिलारेपा भन्ने बोलाउनु भएछ नि त। ओइ मिलारेपा, थोङ लाला भन्ने ठाउँमा चाहिँ, थोङला भन्ने ठाउँमा चाहिँ अनि भारतबाट धम्बा साङ्गे फा धम्बा साङ्गे चाहिँ पाल्नुभएको रहेछ।
तिमी दर्शन गर्न नजाने भन्नुभयो अरे कि मिलारेपालाई। अनि मिलारेपाको मनमा के सोच आयो भन्दाखेरि, मैले त्यस्तो धर्मको बारेमा सोध्नुपर्ने, उहाँलाई ज्ञान शिक्षा लिनुपर्ने त्यस्तो त केही पनि छैन, धर्मको विषयमा कुनै पनि शङ्का चिटफाट गर्नुपर्ने त्यस्तो केही पनि छैन। तर पनि उहाँ चाहिँ एउटा अब सिद्धि महासिद्धि प्राप्त गरेको पुरुष हो, सिद्ध पुरुष हो, तर दर्शन गर्दाखेरि केही फरक त नपर्ला भनेर चाहिँ एक श्वासमै, उहाँहरू त एक श्वास समातेर त्यहाँ तुरुन्तै पुग्न सक्ने त्यस्तो रीति हुन्छ नि त, एक श्वासमै त्यहाँ फादम्पा साङ्गे भएको ठाउँमा पुगेर कि ला नाङ मर्छोङ वा खादाङ ठेबे क्यागर कि दम्बा साङ्गे जोन्सन दुगम सोम्बे दम्बा साङ्गे नि ङो मेसी आचारा गेम्बो जिग्दो ख्योगे ताङ ढङ्गाना न्याल्दु सेर। त्यसपछि बाटोमा चाहिँ उहाँहरूले मिलारेपाले चाहिँ बाटोमा त्यो घिउ बेच्ने व्यापारीहरू भेटेछ। घिउ बेच्ने व्यापारीहरू भेट्दाखेरि चाहिँ अनि ग्यागर कि दम्बा साङ्गे इन्डियाबाट फादम्पा साङ्गे पाल्नु भएको रहेछ हो भनेर सोध्नुभएछ। त्यो मान्छेहरूले के भन्यो भन्दा, ओ दम्बा साङ्गे फादम्पा साङ्गे त हामीले चिन्दैन, एउटा बुढो आचार्य चाहिँ हिजो उता एउटा के भन्छ गेस्ट हाउस भन्छ नि, पाहुना घरमा बसेको सुतिरहेको छ भनेर भनेर कि त्यो पाहुना घरमा दिन नामजी ङो मिसेबाट दुख गङ्गा यिनीहरूले नचिन्ने रहेछ भनेर सोचेर मिलारेपाले लाखर फेम्ने सिक्बे दम्बा खान्डोमा सङ्गे दोङबा चेङ्गी चेचुन न छलबर कुल्दे निङजे ढोङाङ दु सिम्ने छेन्सेन दुक्बा सिक्दे दिला सामे जिङसे योबर तागवे न्याम कुलु मेन्दोकी फुङबा टुल्ने सुबेस। त्यसपछि उहाँले चाहिँ अब मिलारेपाले फादम्पा साङ्गे दर्शन पाउनुभएछ। दर्शन पाएपछि मिलारेपाको मनमा के आयो भन्दाखेरि, ओ यो फादम्पा साङ्गेसँग त के भन्छ अनाश्रव अभिज्ञान ङसे भन्छ नि, साक्मे ङसे अनाश्रव अभिज्ञान, मनभित्रबाट थाहा पाउने खालको ज्ञान चाहिँ खतरै छ भन्छ, हो कि होइन म हेर्छु है, परीक्षण गर्छु भनेर चाहिँ फादम्पा साङ्गेको छेउमा नजिकतिर चाहिँ मिलारेपा चाहिँ थाहा नपाउने गरेर फुलको रूप लिएर बसेछ, फुल भएर मेन्दोकी फुलमा एउटा फुल भएर चाहिँ बसेर चाहिँ मिलारेपा चाहिँ धम्पा चेन मिसी थाले सेसोङ भए। अनि फादम्पा साङ्गेले आँखा पनि नहेरेर पाल्नु भयो अरे कि मिलारेपाको अगाडिबाट। मिलारेपा त फुल भएर बसिरहेको छ नि त, फादम्पा साङ्गेले चाहिँ आँखै नहेरेर अगाडिबाट जानुभयो अरे। धम्पा चेन मिसी थाले सेसोङ भए ङसे थोकमे योबा मिदेम्बा ठाकुङ गोङ भएछ धम्पा स्याल खोर लग्दै। अनि मिलारेपाको मनमा के आयो, ओ फादम्पा साङ्गेको मनमा त एकदमै के हो ङसे कुनै कुराले रोकटोक गर्न नसक्ने त्यस्तो खालको अभिज्ञान थाहा पाउने शक्ति छ भनेको थियो, त्यो त होइन जस्तो झुट रहेछ भनेर सोच आयो अरे कि मिलारेपाको मनमा। त्यो आउने बित्तिकै फादम्पा साङ्गे सर्लक्क फर्केर हेर्नुभयो अरे कि मिलारेपापट्टि। अनि त्यसपछि मेन्दोकी फुङपोला स्याप्तो ग्याप्देस, त्यो फुलमा चाहिँ यसरी लाताले हिर्काइदिएछ नि त्यो फुललाई। मिलारेपा त फुल भएर बसेको छ नि त, हो त्यो फुललाई चाहिँ लाताले हिर्काएर चाहिँ फादम्पा साङ्गेले के भन्नुभयो, खोरे मिलारेपा लुई मेन्दो त टुल्ने देबे मिछोकबाट दुखबाट यार लङदाङ भनेछ। ओए मिलारेपा, तिमी आफ्नो शरीरलाई फुलको रूपमा लिएर निर्मित भएर नबस, उठ छिटो माथि उठ भनेर भन्नुभयो रहेछ नि त फादम्पा साङ्गेले। हो। त्यसपछि चाहिँ अनि दुईजना मिलेर चाहिँ अब छोक गणचक्र पूजा गरेको पनि इतिहासहरू रहेछ है। अनि त्यसपछि अब मिलारेपाले पहिला पहिला त आफ्नो ज्ञानहरू चाहिँ के भन्छ गीतहरूद्वारा चाहिँ कविता मार्फत चाहिँ प्रकट गर्दो रहेछ नि त, आफ्नो ज्ञान कति छ भन्ने कुरा। त्यसरी मिलारेपाले गीतद्वारा चाहिँ आफ्नो ज्ञानहरू प्रकट गरेपछि अनि फादम्पा साङ्गेले के भन्नुभयो, ओ ङे देनम ङोन्दु जेसरी बोइकी छोपा छोला चोमिगो ब ख्यो चुङ। अब टिबेटको धर्म साधकहरूमा चाहिँ सच्याउन नपर्ने चाहिँ तिमी निस्क्यो भनेर भन्नुभयो रहेछ है। क्यागर नयाँ ख्यो डावा रेरे चम्ले भारतमा पनि तपाईँ जस्तो एक दुईजना बाहेक अरू छैन, तपाईँ जतिको चाहिँ ज्ञान सिद्धि प्राप्ति गुरु चाहिँ एक दुईजना बाहेक अरू कोही पनि छैन भारतमा पनि भनेपछि। त ङा यहाँ खेला मिग्यो ख्यो यहाँ ङाला, अब म पनि तिमीलाई चाहिँदैन, तिमी पनि मलाई चाहिँदैन भन्नुभएको छ है। मिगो दुख सोने ङेने लोकचुन टप। त्यसपछि फादम्पा साङ्गे चाहिँ त्यहाँबाट बिदा हुन लागेको रहेछ नि। बिदा हुन लाग्दाखेरि चाहिँ अनि जेसुन कि ताम्बे नासा ने जुन फादम्पा के भन्छ मिलारेपाले चाहिँ फादम्पा साङ्गेको वस्त्र समातेर चाहिँ दम्बा खेला ताम्चे दुङ्गल सिजी चे जब खानाङदो लोग्ने गोम्बे साङ्गेकी गोम्बा चिकचर त तोबा यो श्रीमती गुर्दु सोङ्बा सु सुबेस। अनि मिलारेपाले के बिन्ती चढायो भन्दाखेरि फादम्पा साङ्गे गुरु तपाईँलाई चाहिँ तपाईँको के भन्छ असाधारण एउटा ज्ञान है उपदेश थाम्चे दुङ्गल सिजे भन्नुको के हो, सद्धर्म दुःख निवारण गर्ने, दुःखलाई शान्त पार्न सक्ने खालको त्यस्तो हो। र भित्री अन्तर्मुखी गरेर त्यो तपाईँको उपदेश चाहिँ साधना गर्यो भने बुद्धको अभिप्राय एकैचोटि हामीले चाहिँ के हो बोध गर्न सक्ने त्यस्तो खालको गम्भीर उपदेश छ। त्यो उपदेशहरू मलाई सुनाउनुहोस् भनेर चाहिँ बिन्ती चढाउनु भएछ। त्यसपछि अनि फादम्पा साङ्गेले के भन्नुभयो भन्दाखेरि, དམ་པའི་ཞལ་ནས སྔར་ཡང་གླུ་ལེན་པ་མ་ཐོས། ད་དུང་ཡང་མི་ཐོས་པ་ང་མཐོང་གསུངས་པ་ལ། पहिला पनि मैले गीत गाएको छैन, अहिले पनि गीत गाएको छैन, मलाई छोड भनेछ। गीत मार्फत मलाई सुनाऊ भनेर चाहिँ मिलारेपाले होइन छोड भन्दाखेरि अनि फेरि त्यहाँबाट मिलारेपाले धेरै बिन्ती चढाएपछि अनि उहाँको उपदेशहरू चाहिँ अब गीत मार्फत चाहिँ अनि मिलारेपाले सुनाउनु भएको रहेछ नि त फादम्पा साङ्गेले। अनि त्यसरी अनि मिलारेपा र फादम्पा साङ्गे उहाँहरू दुईजना भएर चाहिँ सँगै एउटा छोक घनचक्र छोक पनि चढाउनु भयो रहेछ। अनि त्यसपछि फादम्पा साङ्गेले मिलारेपालाई के भन्नुभयो भन्दाखेरि, होशा कि पाङदोकी योन्तेनलाई खेपर मिदो देश, तपाईँ र मेरोमा के हो पाङदोकी योन्तेन भनेको चाहिँ अब त्याग्नुपर्ने त्यागिएको क्लेशहरू होइन, बोध गर्नुपर्ने ज्ञानहरू बोध गरेको त्यो ज्ञान तपाईँ र मेरो ज्ञानमा चाहिँ केही पनि फरक छैन भन्नुहुन्छ नि त। तिमी टिबेटमा जन्मेर सर्वश्रेष्ठ हुनुभयो है, त्यही कारण तपाईँ र मेरो चाहिँ के हो दृष्टि र आचरण एउटै छ, एउटै हो, फरक केही पनि छैन। तपाईँसँग जति पनि ज्ञान छ मसँग पनि त्यतिकै छ, मसँग जति ज्ञान छ त्यो तपाईँसँग छ। त्यही कारण भविष्यमा चाहिँ तपाईँ र मेरो चेलाहरू के हो दृष्टि र आचरण एउटै त्यस्तो हुनेछ भनेर चाहिँ त्यो बेलामा भविष्यवाणी गर्नुभएको रहेछ नि त। यस्तो। अब धेरै छ उहाँको जीवनीहरू है। अब त्यसपछि अब यहाँ हेर्ने नेपालीमा मैले लेखेको छु तपाईँहरूलाई, यो स्क्रिन सेयर भयो कि भएन? भइरहेछ है। अब मैले यो बिबिजमा अब यो एकदम लामो जीवनी छ फादम्पा साङ्गेको, सबै समेट्न सक्दैन, जे होस् महत्त्वपूर्ण महत्त्वपूर्ण विषयहरूलाई चाहिँ तपाईँहरू सामु मैले प्रस्टिएको छु। र अब यहाँ पनि कुनै महत्त्वपूर्ण विषयहरू यहाँ पनि राखेको छु है, नेपालीमा पनि। त्यसै गरी अर्को एक समय उहाँलाई परिनिर्वाण मुद्रामा देख्दा देख्दा शिष्यहरू अत्यन्त त्रसित भए भन्नुभएको छ है। कहिलेकाहीँ उहाँ अब परिनिर्वाणको मुद्रामा पनि बस्नु हुँदो रहेछ नि फादम्पा साङ्गे। सबैजना तर्सिएछ, चेलाहरू तर्सिँदाखेरि चाहिँ। तर केही समय पश्चात समाधिबाट उठ्नु भएपछि उहाँले आफू ओडियाना क्षेत्रमा ढाकिनीहरूको गणचक्र पूजामा मूल वज्राचार्यको रूपमा सहभागी हुन गएको अलौकिक वृत्तान्त सुनाउनु भयो रे। अब यस्तो हुन्छ नि, अब ठुल्ठुलो गुरुहरू, सिद्धि प्राप्ति गुरुहरू तकबे लुई भन्छ, उहाँको यो भौतिक शरीर यहाँ राखेर चित्त चाहिँ माथि कहाँ कहाँ पुगेर पनि फर्केर आउँछ नि, हो त्यस्तो चाहिँ देखाउनु भएछ। त्यो बेलामा चाहिँ के हो, उहाँ चाहिँ ढाकिनी लोकमा ओडियानाको डाकिनीहरूको छोक गर्दाखेरि अब छोक गर्ने मूल गुरु चाहियो नि त अगाडि दोर्जे लोपेन भन्छ नि, हो त्यस्तो रूपमा प्रकट भएर पनि फर्केर आउनुभएको रहेछ नि होइन। हो त्यस्तो। गुरु परिनिर्वाण हुनुहुने समय नजिकिँदा उहाँका हृदयपुत्र कुङ्गाले गुरुको शरणमा गएर गुरुज्यू हजुरलाई असन्चो भएको हो भनी सोधे भन्नुभएको छ। अब कुङ्गा भनेको चाहिँ गुरुको मेन नजिकको चेला हो नि त है। अब पछि पछि गएर फादम्पा साङ्गे अलिकति बिरामी भएको जस्तो त्यस्तो खालको चाहिँ उहाँ चाहिँ त्यस्तो खालको रूपहरू देखाउनु भएछ नि त। त्यस्तो रूप देखाएपछि अनि कुङ्गा चाहिँ एकदम चिन्ता लागेछ। चिन्ता लागेर चाहिँ अनि गुरुको शरणमा गएर चाहिँ गुरुज्यू तपाईँलाई हजुरले असन्चो भएको हो भनेर सोधेछ। सोद्धाखेरि गुरुले के भन्नुभयो फादम्पा साङ्गेले, हो म बिरामी छु भन्ने उत्तर दिनुभयो रे है। हो म बिरामी छु भनेर उत्तर दिनुभएछ। गुरु सुतिरहनु भएको सिरानीतिर बसेर कुङ्गा रोइरहेको देखेपछि गुरुले सोध्नुभयो। अब आफ्नो गुरु बिरामी छु भन्दा कसलाई चित्त दुख्दैन होइन? अब साँच्चैको ज्ञान शिक्षा लिएको सबै सर्वस्व गुरु हुन्छ नि हाम्रो वज्रयानमा त, सबै सर्वस्व नै आफ्नो गुरु हुन्छ नि त आफ्नो चाबेलामा हो। त्यो भएको कारणले चाहिँ अनि गुरु सुतिरहनुभएको सिरानीतिर बसेर चाहिँ कुङ्गा चाहिँ रोएछ। रोएपछि गुरुले फेरि सोध्नुभयो अरे, कुङ्गा तिमी किन रोएको हो भनेर सोध्नुभएछ है गुरुले। त्यसपछि कुङ्गाले बाप विह्वल हुँदै बिन्ती गरे, गुरु बिरामी हुनुभएकोमा मेरो मन निकै रोएको छ, कतै हजुर परिनिर्वाण हुन लाग्नु भएको त होइन भनेर सोध्नुभएछ। एकदम गाह्रो हुन्छ नि अब आफ्नो गुरु त्यसरी बिरामी भएर छोडेर जाने बेलामा त होइन। ओ त्यस्तो चिन्ता लागेको छ कुङ्गालाई चाहिँ, के बिन्ती छ तपाईँ बिरामी हुनुभएकोमा मेरो मन साह्रै रोएको छ, कतै तपाईँ परिनिर्वाण हुन लाग्नु भएको त होइन भनेर सोध्नु हुँदाखेरि गुरुले के भन्नुभयो, सान्त्वना दिँदै भन्नुभयो रे, वत्स तिमी रुनु पर्दैन भन्नु चाहिँ, म तिमीबाट कहिले टाढा हुने छैन र तिमीलाई छोडेर कतै जाने छैन। अब तिमी यहाँ नबस, आफ्नै साधना गृहमा जाऊ, म त्यहीँ आउनेछु भन्नुभयो अरे। है, गुरुले सम्झाउनु भएछ नि त, के भन्छ आफ्नो चेला कुङ्गालाई, तिमी रुनु पर्दैन, म तिमीबाट कहिले पनि टाढा हुने छैन, तिमीलाई छोडेर कतै पनि जाने छैन, तिमी यहाँ नबस, माथि साधना गर्ने ठाउँमा जाऊ, छमखाङ भन्छ नि हामीले, छमखाङमा जाऊ, म त्यहीँ आउनेछु भनेछ है। त्यसपछि कुङ्गा चाहिँ जब कुङ्गा आफ्नो साधना गृहमा पुगे, गुरु त उनीभन्दा अगाडि नै त्यहाँ उपस्थित भइसक्नु भएको थियो। यो देखेर उनी अत्यन्त खुसी भएर उनलाई केही गहिरो बोध पनि प्राप्त भयो अरे। अब गहिरो कुङ्गा त्यहाँ आफ्नो साधना यस ठाउँमा साधना गृहमा पुग्दाखेरि गुरु त अगाडि त्यहाँ पुगिसकेको रहेछ अरे। अनि त्यो देखेर चाहिँ एकदम खुसी भएछ कुङ्गा चाहिँ, अनि केही ज्ञान पनि प्राप्त भयो अरे कुङ्गाको मनमा। तर अचम्मित कुरा के भन्दाखेरि त्यस दिनदेखि कुङ्गाले सधैँ गुरुको दर्शन पाइरह्यो अरे के। त्यो दिनबाट चाहिँ जहिले पनि कुङ्गालाई चाहिँ के हो, गुरुको दर्शन पाइरहने त्यस्तो भयो अरे। त्यो अचम्मित कुरा हो नि। पछि गुरु वास्तवमै परिनिर्वाण हुनुभएको कुरा समेत उनले पत्तो पाएन, किनकि उनले त सधैँ गुरुको जीवन्त दर्शन पाइरहेका थिए अरे। पछि गएर गुरु त बितेर जानुभयो नि त, त्यो पनि थाहा पाएन अरे के कुङ्गाले, किनभने कुङ्गाले त सधैँ दर्शन दिने, सधैँ दर्शन पाइराख्ने, त्यही कारण आफ्नो गुरु बितेर गएको पनि थाहा पाएन अरे पछि। हो, त्यस्तो चाहिँ अचम्मित भएको रहेछ नि त। अब खास गुरुहरूको लीला भनेको त्यो हो, जति पनि अब हामीले आफ्नो गुरुहरू अब जस्तो पेनो रिम्पोछे, छाटो रिम्पोछे, अब धोटुप रिम्पोछे, उहाँहरू सबै त्यस्तो हो नि त। वास्तवमा उहाँहरू यो धर्म के हो, जन्म वृद्ध रोग मरणको चक्रबाट मुक्त भइसक्यो नि त। हाम्रो अगाडि एउटा लीला मात्र दर्शाउनु भएको उहाँहरूले। हामी जस्तो अज्ञानी, हामी जस्तो के भन्छ, हामी जस्तो एकदम आत्मग्रह धेरै भएकोहरूलाई चाहिँ के हो, यो संसार वास्तवमै अनित्य छ भनेर चाहिँ त्यो चिनाउनुको लागि उहाँहरूले एउटा दर्शन मात्रै दिनुभएको नि त। हो, त्यस्तै हो है। यसरी गुरुले परिनिर्वाणको चर्या गर्नुभए भए तापनि त्यो केवल अज्ञानी प्राणीहरूको लागि देखाएको एक लीला मात्र थियो रे। हामी जस्तो अज्ञानी प्राणीहरूले देखाएको एउटा लीला मात्रै हो रे है फादम्पा साङ्गेले त्यो परिनिर्वाणको देखाएको। वास्तवमा उहाँको स्वरूप परिनिर्वाणभन्दा पर अविनाशी थियो। परिनिर्वाणभन्दा परको कुरा उहाँहरूको है। बोटपात्रो अनुसार दशमीका दिन उहाँ परिनिर्वाण हुनुभएको मानियो र 17 गते उहाँको दाह संस्कार अन्त्येष्टि गरियो। कहिले बित्नुभयो रहेछ उहाँ? बोटपात्रो अनुसार दशमीको दिनमा उहाँ बित्नुभयो र 17 गतेको दिन बोटपात्रो अनुसार 17 गतेको दिन चाहिँ उहाँको अन्त्येष्टि दाह संस्कार रहेछ। तर आश्चर्यको कुरा, अचम्मित कुरा के भयो भन्दाखेरि सोही दिन बिहान दक्षिण प्रान्तको नामर्थिल भन्ने गाउँमा उपासक उपासिकाहरूले उहाँको प्रत्यक्ष दर्शन पाए र उहाँबाट धर्मदेशना समेत श्रवण गरे अरे। अब यो हाम्रो मनमा अट्ने कुरै होइन नि, होइन? उता फादम्पा साङ्गे बितिसकेको छ दशमीको दिनमा, 17 गतेको दिनमा दाह संस्कार गर्नेवाला छ। यता फेरि जताततै फादम्पा साङ्गेको दर्शन दिने। अब यहाँ भने नामर्थिल भन्ने ठाउँमा पनि अनि उपासक उपासिकाहरूले फादम्पा साङ्गेले दर्शन दिएर धर्मदेशना सुनाउने, धर्म श्रवण समेत गरेको रहेछ नि त। यो त एकदम हाम्रो मनभन्दा बाहिरको कुरा हो नि त, हामीले कल्पना गर्न नसक्ने कुरा हो नि त है। त्यसै गरी सोही साँझ पाल्मो र पाल्थाङमा धिङ्रीका व्यापारीहरूले पनि गुरुलाई सकुशल देख्ने सौभाग्य पाए रे। ल, अचम्मित कुरा होइन? अब गुरु अस्ति नै दशमीमा बितिसक्यो, त्यही साँझमा फेरि पाल्मो पाल्थाङमा धिङ्रीको व्यापारीहरूले गुरुलाई सकुशल देख्ने सौभाग्य प्राप्त भए। उहाँलाई देखेपछि व्यापारीहरूले के सोध्यो भन्दाखेरि, गुरुज्यू हजुर आरामै हुनुहुन्छ भन्ने सोध्नुभएछ फादम्पा साङ्गेलाई। भनी सोद्धा उहाँले भन्नुभयो, फादम्पा साङ्गेले के भन्नुभयो भन्दाखेरि, मलाई एकदमै आराम छ, आज भोलि म धिङ्रीमै छु भन्नुभयो अरे। तिमीहरू छिट्टो गयौँ भने त्यहाँ एउटा आश्रय बितेर दाह संस्कार भइरहेको रमिता देख्न पाउनेछौँ भन्नुभएको छ। अब भोलि आफ्नै लास जलाउँदैछ, आज आफूले जताततै मान्छेहरूलाई चाहिँ त्यहाँ एउटा आचार्य बितेछ, तिमीहरू छिटो आयो भने चाहिँ भोलि अब रमिता हेर्न पाउँछ भने त्यो अचम्मै कुरा हो नि त। ताकि भोलि उहाँकै दाह संस्कार हुँदैछ है।
हो, त्यस्तो भन्नुभएको छ। यसरी उहाँले आफ्नो भौतिक शरीरको दाह संस्कार भइरहेको स्थानमा आफूलाई अन्य रूपमा प्रकट गरेर आफ्नो अलौकिक शक्ति प्रदर्शन गर्नुभयो अरे है। फादम्पा साङ्गेको अलौकिक शक्तिहरू त्यसरी प्रदर्शन गर्नुभयो। यसरी अज्ञानी प्राणीहरूलाई अनित्यताको गम्भीर सन्देश प्रदान गर्न उहाँले विभिन्न लीलाहरू प्रदर्शन गर्नुभए तापनि वास्तवमा उहाँ जन्म र मृत्युको बन्धनबाट पूर्ण रूपमा मुक्त भइसक्नु भएको तथ्य उहाँको अलौकिक जीवनीबाट प्रष्ट हुन्छ भन्नुभएको छ नि त है। हो, त्यस्तो हो नि त। तसर्थ उहाँद्वारा प्रदत्त यी उपदेशहरू अत्यन्त गम्भीर, अर्थपूर्ण र जीवनलाई दुःखबाट मुक्त गराई सार्थक तुल्याउन सक्ने अमृतमय वचनहरू हुन्। यी उपदेशहरूलाई यहाँहरूले पनि धारण गरी अध्ययन, अनुसन्धान र साधनाका माध्यमबाट यो दुर्लभ रत्नरूपी मानव चोलालाई सफल बनाउनु हुनेछ भन्ने आशा राख्दछु। यो मैले लेखेको कुरा है। महासिद्ध फादम्पा साङ्गे गुरुको अमूल्य जीवनी र उपदेशहरूलाई मेरो बुद्धि विवेकले भ्याएसम्म नेपाली भाषामा अनुवाद गरी यहाँहरू समक्ष ल्याउने विनम्र प्रयत्न गरेको छु। यस क्रममा कुनै त्रुटि हुन गएको भएमा त्रिरत्न सामु क्षमा याचना गर्दछु। अन्तमा यस अनुवाद कार्यको भाव अर्थ र शब्दहरूको शुद्धिकरणमा विशेष सहयोग पुर्याउने आदरणीय मिलन शाक्य सरप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। मन्सेल दोर्जे भन्नुभएको छ है। ल, अब फादम्पा साङ्गेको जीवनी चाहिँ मोटामोटी तपाईँहरूले सुनाइसके है त। अब भोलिबाट चाहिँ अनि उहाँको उपदेशहरू हामी पढ्दै जानेछौँ, कस्तो खालको उपदेशहरू उहाँले दिनुभएको रहेछ होइन। त्यो अस्ति नै तपाईँहरूलाई अब हुन त यो पहिल्यै धेरै अगाडि पनि मैले यो उपदेशहरू सबै सुनाइसकेको हो। फेरि पनि अहिले हामीले यो अब नयाँ किताब बनाएको कारणले चाहिँ अलिकति समयलाई सदुपयोग गरेर चाहिँ अब केही उपदेशहरू हामी यो बिचमा चाहिँ फेरि पनि स्मरण गरौँ भन्ने उद्देश्यले चाहिँ फेरि यो उपदेशहरू म दोहोऱ्याउँदैछु, किन भन्दा हाम्रो अर्को किताब नआउन्जेलसम्मको लागि। हे त लासो, ल आजलाई यति नै होला अब।
लासो।
लासो, लासो, लासो।
ཐུགས་རྗེ་ཆེ་མཁན་པོ་ལགས།
འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཏེ། ང་རྒྱལ་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ལགས་སོ། सबैजनालाई गुड नाइट। སེམས་ཅན་གནང་ངོ་། ལགས་སོ། ལགས་སོ། ལགས་སོ།
སེམས་ཅན་གནང་ངོ་།